हामी लाग्दैछौँ लुम्बिनी प्रदेशतर्फ।
लुम्बिनी प्रदेश प्रादेशिक प्रसारण केन्द्र बुटोलदेखि म विमल पुरी हार्दिक नमस्कार गर्दछु। नेपालमा कोरोना संक्रमण र यसको प्रकोप दिन प्रतिदिन बढ्दै गएको छ। प्रादेशिक पछि लुम्बिनी प्रदेश अन्य प्रदेशको तुलनामा अगाडि आउँछ। नेपालको पश्चिम क्षेत्रमा रहेको लुम्बिनी प्रदेशमा 12वटा जिल्ला रहेका छन्। लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार लुम्बिनी प्रदेशमा 18,225 जनामा हालसम्म कोरोना पुष्टि भएको छ। प्रदेशमा रूपन्देहीपछि बाँके, बर्दिया र दाङ जिल्ला अनि कपिलवस्तु जिल्ला बढी जोखिमपूर्ण जिल्लाको रूपमा रहेका छन्। प्रदेशमा हाल उपचार भएमा रहेका सक्रिय संक्रमितहरू 4,885 पुगेको छ। तीमध्ये 301 जनामा विभिन्न खालका लक्षणहरू समेत देखा परेको छ। यस प्रदेशमा विभिन्न अस्पतालमा भर्ना भई निको हुनेहरूको संख्या 14,363 जना पुगेको छ भने मृत्यु हुनेको संख्या 170 रहेको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 900 नाघिसकेको छ। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेल।
आज मिति 2077 साल कार्तिक 14 गते तदनुसार 30 अक्टोबर 2020 शुक्रबारको दिन यहाँहरूमाझ सदाझैँ उपस्थित भएको छु र आजको यस दैनिक मिडिया ब्रिफिङमा आम सञ्चारकर्मी र यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
मन्त्रालयका अनुसार हिजो 100 जना नयाँ संक्रमित थपिएका छन्, जसमा 46 जना महिला र 54 जना पुरुषहरू रहेका छन्। लुम्बिनी प्रदेशले सरकारले प्रदेशको 4 स्थानबाट कोभिड-19 उपचार अस्पताल स्थापना गरेको छ, जसमध्ये लुम्बिनी प्रादेशिक अस्पताल धागो कारखाना बुटोलमा 13 जना सामान्य अवस्थामा संक्रमितहरू उपचार गरिरहेका छन् भने 14 जनाको आइसियुमा उपचार भइरहेको छ र 1 जना भेन्टिलेटरमा रहेका छन्। रूपन्देहीको भैरहवामा रहेको भीम अस्पतालमा 24 जनाको सामान्य कक्षमा उपचार भइरहेको छ भने 4 जना आइसियुमा रहेका छन्। प्रदेशकै 45 जनाको सामान्य कक्ष र 5 जनाको आइसियु र केन्द्रीय आयुर्वेद विद्यापीठ बेलझन्डीमा 3 जनाको सामान्य उपचार भइरहेको छ र 3 जना आइसियुमा उपचार भइरहेको छ। यसका अलावा निजी र सामुदायिक अस्पतालमा 61 जनाले सामान्य उपचार गरिरहेका छन् भने 20 जनालाई आइसियुमा राखी उपचार भइरहेको छ र 4 जनाले भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेल।
लुम्बिनी प्रदेशमा 100 जना नयाँ संक्रमित थपिनु भएको छ, जसमा महिला 46 र पुरुष 54 हुनुहुन्छ। यसैगरी यस प्रदेश सरकारले सुरुवाती अवस्थाबाट नै यस प्रदेशमा कोभिड-19 रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि यस प्रदेशका विभिन्न 4 स्थानमा कोभिड-19 विशेष आइसोलेसन अस्पताल स्थापना गरी सञ्चालनमा ल्याएको छ र उपरोक्त अस्पतालमा भएका बिरामीहरूको विवरण ध्याय बमोजिम रहेको छ।
प्रदेशमा सुरुवाती चरणमा कोरोनाको डर निकै बढी भएको बुझिएको भए पनि पछिल्लो समय यसको बढ्दै जाँदा आम नागरिकमा भने डर हराएको छ। नेपालभित्र अनि नेपालमा भने यसलाई व्यवस्था गर्ने चलन बढ्दै गएको स्वयं नागरिकहरू बताउँछन्।
यो कोभिड-19 वैश्विक महामारी हो। यो यसले नेपाल लगायत विश्वलाई नै यसले चाहिँ छोइसकेको अवस्था छ र अहिलेको अवस्थामा कोभिड जुन अवस्थामा पहिला जुन थियो त्यो अवस्था नै अझ पनि रहिरहेको छ। तर पनि अब यो 9 महिना 8-9 महिनासम्म बित्दाखेरि पनि मान्छेको जनमानसमा जुन प्रकारको कोभिडको त्रास थियो त्यो त्रासहरू यथावत रहँदा रहँदै पनि बाध्यतावश अहिले अब जुन अवस्थामा पहिला थियो त्यो अवस्थामा नभएर मान्छेले आफ्नो दैनिक जीवन दिनचर्या चाहिँ सामान्य अवस्थामा लग्ने प्रयास गरिरहेको छन्। तथापि अहिले पनि सचेत हुनुपर्ने आवश्यक छ, सामाजिक दूरी कायमै गर्नुपर्नेछ।
प्रादेशिक प्रसारण केन्द्र लुम्बिनी प्रदेश संयोजक सत्यनारायण मानन्धर, नेपालगञ्ज सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा विमल पुरी, बुटोल। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।